नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र आजको विषयमा आशिका तामाङलाई जसरी प्रहरी प्रशासनले घेराउ गरेर पक्राउ गरिरहेको अवस्था छ र त्यो पक्राउ गरिसके पछाडि के कारणले पक्राउ पर्यो, कस्तो कारणले पक्राउ पर्यो, किन पक्राउ पर्यो भन्ने विषयमा यतिखेर आवाज उठाउँदै उठाउँदै आउनुभएका विभिन्न तरहले चाहिँ आशिका तामाङलाई सपोर्ट गर्दै आउनुभएका एकदमै आशिका तामाङको नजिकका व्यक्ति राजेश कुमाल हामीसँग जोडिन आइसक्नु भएको छ। उहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। राजेशजी नमस्कार।
नमस्कार।
आशिका तामाङ पक्राउ परेको त तपाईँलाई जानकारी छँदैछ होइन?
हजुर
स्वयम्भूबाट पक्राउ पर्नु भएको थियो होइन?
हजुर।
के भन्न चाहनुहुन्छ, सही गर्यो प्रशासनले या गलत गर्यो?
एक हिसाबले प्रशासनले गरेको काम पनि उहाँहरूको निगरानीमा र उहाँहरूको सोचाइ र उहाँहरूको आफ्नो सही सही गर्नुभयो। तर अर्को हिसाबले चाहिँ सामाजिक अभियन्तालाई डाइरेक्टली आएर पक्राउ गर्दाखेरि चाहिँ जनताहरू सामु गएको सन्देश होइन, यो समाचारहरू विभिन्न मिडियाहरूबाट हालेको चिजहरूले गर्दाखेरि चाहिँ अलिकति अनर्थ जनाएको छ, अलिकति रोमाञ्चक छ यसमा कुरा, अलिकति यसलाई अनौठो पनि छ, नरमाइलो पनि लागेको छ हामीहरूलाई।
हजुर,
किनकि हामी
तपाईँको भनाइअनुसार प्रशासन गलत भइदियो।
एक हिसाबले हेर्दाखेरि प्रशासन गलत भयो, अर्को बाटोबाट हेर्दाखेरि आशिका दिदी गलत हुनुभयो।
कसरी?
किनकि आशिका दिदीले एउटा वर्दीमा बसेको होइन, यो देशको रक्षा गर्न भनेर बसेको प्रहरीहरू हुनुहुन्थ्यो।
होइन, ठिक छ। आशिका दिदीले तपाईँको प्रहरीलाई आवाज उठायो, प्रहरीमाथि चाहिँ औँला उठायो भन्ने एउटा तपाईँको कुरा रह्यो, त्यो कुराले आशिका दिदी गलत हुनुभयो, ठिक छ।
हजुर हजुर हजुर।
तर प्रशासन कसरी गलत भइदियो?
प्रशासनले पनि त उहाँको कुरा मानेन नि त। उहाँलाई पनि प्रशासनलाई पनि आशिका दिदीले धेरै रिक्वेस्ट गर्नुभएको रहेछ त, यहाँको ताला खोलौँ होइन, यहाँ को मान्छेहरू छ, यहाँको विशेषता मान्छेहरू उहाँहरूलाई बोलाउँ भन्दा प्रशासनले मैले फोन गरेँ भन्ने झुट बोलिदिने, फोन नगरिदिने, हामीले फोन गऱ्यौँ आउँदै हुनुहुन्छ भन्ने त्यो विषयमा उहाँहरूले फोनै नगरिकन आयो आयो भन्दाखेरि उहाँ धेरै लामो समयपछि उहाँसँग विवाद भयो।
त्यो त एउटा नेपाल सरकारको नियमअनुसार बसेको व्यक्तिले होइन कुनै पनि आदेश बेगर त तत्कालै गएर ताला त खोलिदिँदैन।
हजुर हजुर।
अभियन्ता भयो भन्दैमा जहाँ पाए त्यहीँ गएर जबरजस्ती गर्न त मिलेन होला नि त सर।
त मिलेन त, नमिल्दा नमिल्ने त आशिका दिदीले पनि रिक्वेस्ट त गर्नुभएको थियो नि त उहाँहरूलाई, किनकि धेरै समयपछि उहाँहरूलाई अब भनौँ न त आश्रममा बसेको मान्छेहरूलाई गएर सबैले जम्मा गरेर रिक्वेस्ट गर्नुभयो, त्यहाँ ताला खोलिदिनुहोस्, के छ हामी यो विषयमा हामी छलफल गर्छौँ, यहाँको मेन मान्छे बोलाइदिनुहोस् भन्दाखेरि उहाँहरूले किन बोलाउन सक्नु भएन?
हो हो
अब उहाँहरूले यदि बोलाइदिएको भए यो विवाद आउँथेन।
हो
के प्रहरी प्रशासनले पनि उहाँहरूलाई समातेर हिरासतमा राख्नुपर्ने कुरा पनि थिएन।
हजुर
अनि त्यसपछि आशिका दिदीले पनि प्रहरी प्रशासनलाई त्यो भनौँ ठाडो रूपले क्वेसन गरेर तँ यो हो, तँ गलत थिइस् भन्ने कुरा पनि हुन्थेन होइन।
हो
त्यसमा गलत सरसर्ती हेर्दाखेरि दुइटै पक्षबाट गलत छ। एक हिसाबले आशिका दिदीले पनि वर्दीमा बसेको मान्छेहरूलाई बोल्न नहुने कुरा बोल्नुभयो, अर्को हिसाबले प्रहरी प्रशासनले पनि आशिका दिदीले बारम्बार उहाँहरूलाई रिक्वेस्ट गरेर यहाँको मेन मान्छे बोलाउनु भन्दा उहाँहरूले पनि बोलाउन सक्नुपर्ने हुन्थ्यो, तर उहाँहरूले पनि सक्नु भएन। उहाँहरूले भन्नुभयो यसमा दुइटै पक्ष गलत छ। म के भन्न चाहन्छु भने अब होला कतिपय मान्छेहरूले प्रहरीको सपोर्ट लिनुभयो होला, कतिपय जनताहरूले आशिका दिदीको सपोर्ट लिनुभयो होला, सपोर्ट दुइटैको हो। हामीलाई दुवैजना देशको लागि, देश अगाडि बढाउनको लागि र यो जनतालाई सहज गर्नको लागि दुवैजना हामीलाई लागि एकदम समान हुनुहुन्छ। तर समान हुँदा हुँदै पनि त्यहाँ मिसअन्डरस्ट्यान्ड के भयो भने प्रहरीले पनि मानिदिनु पर्ने थियो आशिकाको कुरा होइन। अनि आशिका दिदीले पनि प्रहरीलाई अनर्थ रूपमा यो वर्दी के काम, यो वर्दी किन लगाएको, तपाईँ सही साहब यो भन्ने कुराहरू भन्नुहुन्थेन के। अनि मेन कुरा अर्को उहाँको के भयो भने विभिन्न पत्रकार मिडिया साथीहरूले विभिन्न सामाजिक सञ्जालमा उहाँको चस्माको विषयमा कुरा उठेको छ कि हो ठिक छ, यो चस्मा लाउने विषयमा धेरै पहिलाबाट मान्छेहरूले लगाउँदै आएर भ्लगिङ गर्ने हुनेदेखि लिएर मिडिया पत्रकार साथीहरूले लाएर हिँड्नुभएको थियो, सबैलाई थाहा पनि छ लाउनुपर्छ, लाएर आफ्नो सुरक्षाको लागि आफू कहाँ गइन्छ।
हजुर। तर एउटा कुरा, हजुरको कुरा मैले यहाँ रोकेर एउटा प्रश्न गर्न चाहेँ।
हजुर हजुर गर्नुहोस् त।
जस्तो उहाँले चस्मा लाउनु भएको थियो, हिडन क्यामेरा भएको हो, त्यो जसले पनि लाउन पायो, ठिक छ त्यसमा।
हजुर हजुर पाएँ हजुर
तर कुनै ठाउँमा सिसी क्यामेरा राखेको छ भने तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्छ नि त होइन?
हजुर हजुर
तर उहाँले हिडन क्यामेरा बोक्नु भएको छ, जहाँ पाए त्यहीँ गएर भिडियो खिच्नु भएको छ, जस्तो पाए त्यस्तो भिडियो खिच्नु भएको छ, ठिक छ।
हजुर
उहाँ एउटा अभियन्ता हो, देशको लागि आवाज उठाउनु भएको छ, देश बचाउ भनेर अभियानमा यस्ता फोहोरी कुराहरू गर्नु हुँदैन भनेर आवाज उठाउनु भएको छ, त्यो कुरा ठिक छ।
हजुर
तर हिडन क्यामेरा बोक्यो भन्दैमा त्यति सजिलो बोक्न पाइन्छ र?
हजुर
तपाईँको भिडियो मैले कुनै ठाउँमा ल हिडन क्यामेरा बोकेको छु, तपाईँ जतासुकै जानु, तपाईँको कुराहरू मैले जसरी पनि खिच्न पाएर अनि
पाएन। त्यही कुरा त भएको गलत भयो नि त। यदि उहाँ सामाजिक अभियन्ता हो, देश जनताले सबै कुना कुनाका जनताहरूले चिनेर उहाँलाई सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर।
अनलाइन मार्फत होस्, उहाँलाई चिठी पठाएर होस्, फोन गरेर होस्, उहाँलाई एकदम सपोर्ट गर्नुभएको छ। उहाँले गलत गर्नुभयो भन्ने कि सही गर्नुभयो भने उहाँले एकचोटि जानकारी चाहिँ दिनु पर्थ्यो है। म सामाजिक अभियन्ता हो, म मिडियामा यसरी काम गर्दैछु, मसँग क्यामेरा अन छ, तपाईँहरूले गर्ने चिजहरू गर्नुहोस् होइन, अनावश्यक चिजहरू नगर्नुहोस्। उहाँले सचेत गराएको भए यो विषयवस्तुमा अहिले यस्तो कन्ट्रोभर्सीहरू, यो भनौँ नचाहिने चिजहरू आउँथेन। तर उहाँले पनि आफू पनि एकदम तामाङको छोरी भएर होला अलि अडी लिएर होइन, आफू पनि बहादुरकै छोरी हो भन्ने हिसाबले अगाडि बढ्नुभयो। ठिक छ, उहाँलाई हामी सल्युट गर्छौँ।
होइन, उहाँले त जातीयताको हिसाबमा त जानु भएको छैन, एउटा सिङ्गो देशको लागि आवाज उठाउनु भएको छ, यो हुनु हुँदैन है भनेर आवाज उठाउनु भएको छ नि त।
उहाँ यस्तो छ, मैले त जातीयताको विषयमा बोलेँ, किन बोलेँ भन्दाखेरि उहाँ एकदम गर्न सक्ने मान्छे होइन, उहाँ जत्तिकै अरू जाति पनि हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, तर उहाँहरूले गर्नु भएन।
हो, उहाँले त आफ्नो देशमा चाहिँ यो सिस्टम भएन, यस्तो भएन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ जर्मनीबाट आफ्नो नर्सको पेसा छोडेर नेपाल भित्रिनु भयो नि त 15 वर्ष पछाडि।
हो, त्यही कुरो त हाम्रो नेपालको जनता, प्रशासन अनि हाम्रो नेताहरूले कसैले बुझिदिनु भएन नि त।
हो
किनकि नेपाल परिवर्तन एकजना व्यक्तिले सक्दैन नि त, तर सुरुवात त एकजनाबाट गर्ने हो नि त।
हो
अनि हो, यही सुरुवात गर्दाखेरि बाधाहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, तर पनि धेरै चिजहरूमा बाधा अप्ठ्यारो आउँदाखेरि पनि यो आशिका दिदीलाई हिरासतमा राखेर 5 दिनको लागि अझै अनुसन्धानको लागि थप गरेको छ नि जुन कुराहरू, उहाँलाई एकदम सहज हुनेछ यो विषयमा। किनभने उहाँले अब झन् त्यहाँभित्रबाट नयाँ पाठ सिकेर निक्लिँदै हुनुहुन्छ क्या। यो सामाजिक अभियन्ता होस्, जुनसुकै पार्टीका कार्यकर्ता नेताहरू हुनुहुन्छ, जुनसुकैले पनि केहीमा ठक्कर नखाइकन अगाडि बढ्ने बाटो पाउनुहुन्न।
हो।
यो आशिका दिदीको लागि एकदम ठुलो चुनौती पनि हो होइन, अगाडि बढ्ने बाटो पनि हो उहाँलाई।
तपाईँको अर्थ भनेको जेल पर्ने बित्तिकै एउटा बाटो खुलो।
यसमा तपाईँको हेर्नु न सरस्वती, तपाईँले इतिहासमै हेर्दाखेरि पनि जुनसुकै सामाजिक अभियन्ता होस् होइन, र नेताहरू हुनुहुन्छ, जुनसुकै पार्टीका हुनुहुन्छ, उहाँहरू एक न एकचोटि जेल परेर मात्रै, जेलमा बसेर मात्रै बाहिर निक्लेको उदाहरण छ।
भनेपछि आफ्नो नाम कमाउनको लागि, आफूलाई उच्च स्थानमा राख्नको लागि जेल पर्नै पर्यो।
अब त्यो भनेको जेल आफू गएर बस्ने होइन कि होइन, गल्ती छ भने त लर समाति नै हाल्छ, यदि गलत नभएको मान्छेले लर समात्यो भने अब मैले भनेको अर्थ सरसर त्यो बुझियो कि
होइन, तपाईँले भनेको अर्थ त त्यो बुझ्यो नि त। जस्तो आफू उच्च स्थानमा आउनको लागि चाहिँ, आफू अगाडि बढ्नको लागि जेल पर्नु पर्यो,
केही पाउन केही त गुमाउनु पऱ्यो नि त।
जेल पर्नै पर्यो तपाईँको अर्थमा।
जेल पर्नै पर्छ भन्ने पनि होइन है, जेल पर्नै पर्छ, जेल गएर बस्नै पर्छ भन्ने पनि होइन कि।
हजुर।
अब त्यसमा काम गर्दै जाँदा तलमाथि त हुन्छ, पर्नुभयो ठिक छ, उहाँलाई 5 दिनको लागि म्याद थप गरेको छ।
हो।
अब उहाँले
तपाईँलाई के लाग्छ, अब 5 दिनको हिरासत बसाइ पछाडि उहाँलाई जेल चलान गर्छ या फेरि थप हिरासतमा राख्छ, के लाग्छ?
अब त्यो भनेको उहाँलाई अनुसन्धान हुँदैछ होइन, उहाँलाई अब कानुनी कारवाही, अब प्रशासन कार्यालयले उहाँहरूको नियम बापर के छ, उहाँहरूको कुराकानीहरू होइन, उहाँलाई कसरी बढाउने भन्ने कुरो, त्यो कुरो चाहिँ अहिले मैले बोल्न चाहिनँ। अहिले त्यो कुरोमा अलिकति जानकारी पनि छैन है।
हजुर,
अनि अब त्यो कुरो भनेको 5 दिनपछि के हुन्छ, अर्को अर्को भिडियोहरूमा, अर्को अर्को इन्टरभ्यूहरूमा बोलाउँला। अहिलेलाई चाहिँ मैले त्यो विषयमा केही भन्न चाहन्न।
ठिक छ। मैले हजुरलाई एउटा क्वेसन के गर्न चाहेँ भने, जस्तो आशिका तामाङको विषयमा तपाईँले धेरै बोल्दै आउनु भएको छ होइन, अब आशिका तामाङलाई तपाईँले कुन रूपले चिन्नुहुन्छ?
हजुर हजुर, मैले आशिका तामाङ दिदीलाई त यो देशको होइन परिवर्तन ल्याउने एकदम मुटु के, देश परिवर्तन गर्ने एकदम साहसी महिला, साहसी महिला भनेर चिन्न चाहन्छु कि, चिन्छु पनि, उहाँलाई एकदम सल्युट पनि गर्छु क्या, किनकि यत्तिको साहसी महिला सायद अहिले पहिलोचोटि निक्लिनु त धेरै पहिला पनि निक्लिनु भएको थियो, गर्न त सुरुवात अरूले पनि गर्नुभयो, यत्तिको अड्डी लिएर यसलाई परिवर्तन गर्छु भनेर आउने मान्छे अहिलेसम्म मैले देखेको छुइनँ क्या।
साहसी महिला। हो। ठिक छ, हामी भिडियोको कार्यक्रमको अन्तिममा पनि छौँ होइन।
हजुर हजुर,
मैले भन्न छुटाएका र तपाईँले भन्न चाहेका कुनै कुरा छन् भने राखिदिनुहोस् प्लिज।
अब त्यस्तो छुट्याएका र तपाईँहरूले सोध्न छुट्याउनु भएको कुराहरू त त्यस्तो छैन होइन। अब यो आशिका दिदीको केसमा चाहिँ अब सोच्नुपर्ने छ। अब म यही भिडियो मार्फत सबैलाई सन्देश के दिन चाहन्छु भने, उहाँले जुन विषयवस्तु उठाउनु भएको छ देश परिवर्तनको लागि एकदम राम्रो उठाउनु भएको छ, साथ सपोर्ट गरौँ। अनि अर्को कुरो प्रहरी प्रशासनलाई के भन्छु भने, ठिक छ उहाँले केही कुराहरू बोल्नुभयो, उहाँसँग पनि केही गलत भयो होला, अब यसलाई दुवै पक्ष मिलेर प्रहरी प्रशासन पनि देशकै लागि बनेको हो, आशिका दिदीले पनि देशकै लागि कुरा उठाउनु भएको हो। अब दुवै पक्ष मिलेर अगाडि बढ्नु, दुवै पक्षलाई एकदम सम्मान गर्न चाहन्छु।
हो,
अब अरू केही विषयलाई चाहिँ अब अरू आउने भोलिका विषयवस्तुलाई चाहिँ अर्को भिडियोमा भेटौँला।
नमस्कार छैन है, एकछिन है, यहाँ काट्नु पर्ने।
भन्नु
जस्तो अब हामी अन्त्यमा छौँ, तपाईँको कुरा पनि सुन्यौँ होइन, र लास्टमा एउटा क्वेसन तपाईँलाई राख्न चाहेर अनि हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर, ल हजुर भन्नुहोस् त।
जस्तो आशिका तामाङको विषयमा बोल्दै गर्दाखेरि होइन, आशिका तामाङ दिदीको चाहिँ एउटा सपोर्टर्सले होइन उहाँको विषयमा यो यस्तो भयो है, नराम्रो काम उहाँले गर्नुभयो भनेर आवाज उठाउँदाखेरि विभिन्न तरिकाले गाली गलौज गर्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यस्तो हुन्छ, अब बुझ्नेले त बुझिसक्नुभयो होइन, त नबुझ्नेले त जति बुझाए नि बुझ्नुहुन्न, गाली गर्नुहुन्छ त उहाँ आफै गलत हुनुहुन्छ नि त त्यो विषयमा चाहिँ। अब भनौँ न हामी पनि एउटा मिडिया भएर उहाँलाई सपोर्ट गर्न आएको छौँ, यस्तै गरेर नबुझ्नेले पनि आज बुझ्नुहुन्न, भोलि बुझ्नुहुन्न, पछि त अवश्य बुझ्नुहुन्छ नि त।
हो।
उहाँहरूलाई नबुझ्नेलाई गाली गर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, के सन्देश दिन चाहन्छु भने, हो एउटा नारी आएर देश परिवर्तन गर्छु भनेर अगाडि बढ्दाखेरि तपाईँहरू साथ सपोर्ट नगर्नुहोस् आफ्नो ठाउँमा छ, तर गाली चाहिँ नगरिदिनुहोस् होला कि। म चाहिँ यो भनेर एकदम अनुरोध गर्छु उहाँहरूलाई चाहिँ।
जस्तो तपाईँले आशिका तामाङ दिदीको विषयमा अलिकति केही त्रुटिहरू बोलिदिनु भएको छ एकछिन उदाहरणको लागि भने तपाईँले त्यो त्रुटिमा गाली आइरहेछ, दर्शकले तपाईँलाई गाली गरिरहेछ होइन, तपाईँले उहाँले चाहिँ यस्तो किसिमले गाली गल्ती गर्नुभयो भन्दाखेरि तपाईँले आवाज उठाउँदाखेरि तपाईँलाई गाली आइरहेछ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ भन्ने क्वेसन हो।
हजुर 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 हजुर। अब यस्तो हुन्छ हो, मैले अघि पनि भने अहिले पनि भन्छु होइन, बुझ्नेले राम्रो भन्नुहुन्छ। अब न्युजहरू हेरेर सबैतिर छानबिन गरेर मिडियाहरूबाट हिँड्ने साथीहरूले होइन, टिभी युट्युबहरू हेरेर बस्नेहरूले निहालेर हेर्दाखेरि है आशिकाले पनि यो विषयमा बोल्न नहुने थियो, यो बोल्नुभयो भनेर भन्नुहुन्छ। मैले त्यो विषयमा चाहिँ दिदीको त त्रुटि देखाएको छु। अर्को आएर अर्को विषयमा चाहिँ मलाई गाली गर्नुहुन्छ भने म सहन सक्छु, किनकि देश विकास गर्ने मान्छेहरूको विषयमा बोल्दाखेरि कुनैले गाली गर्छ, कुनैले आएर धम्क्याउँछ, थर्काउँछ भने त्यो विषयमा नो कम्प्रोमाइज।
ठिक छ, समय व्यस्तताको कारण पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।